होइन, एक्जाम्पलको लागि भोलिको दिन प्रहरीले यो केसलाई होइन अपराधी पत्ता लगाउन सकेन भने तपाईँहरू कस्तो कदम चाल्नुहुन्छ?
पत्ता लगाउन सक्नु हुँदैन भने किन आउनु?
1000 रुपियाँ 1 लाख रुपियाँ निकालेको छ भने यहाँ टाइमबाट ल्याएको छ भने त्यो पैसा कहाँ पर्यो? त्यो हेर्नु पर्यो, चित्त बुझाउनु पर्यो जनता।
यो छ छजनाको ज्यान मार्ने हत्यारा पाउनुपर्छ हामीले।
ल ल ल ल
एकछिन यसो गरौँ, हामी नि हामी यसो यो आबादे लास छोडिदिउँ, काम बस्ने भयो।
के को लागि रोक्नु भएको तपाईँहरू?
हामीले यो के को लागि रोक्यौँ? कुखुरा मऱ्यो बाख्रा मऱ्यो जस्तो होइन, हामीले यो न्याय पाउनुपर्छ। हामीले आफन्त यो प्रशासन बोलाइसकेपछि हाम्रो आफन्तको न्याय पाउनु।
फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला। जति सक्दो सेयर त्यति नै धेरै नेपालीहरूको हात हातमा पुग्न सफल हुनेछ।
अपराधी तपाईँहरू हेर्न चाहनुहुन्छ, अपराधी पक्रियोस् भन्ने तपाईँहरूको माग होइन त?
हजुर, अपराधी हामीलाई पत्ता लागेर न्याय पाऊ भनेर हामीले यो चाहना गरेको हो।
अपराधीलाई चाहिँ तपाईँहरू चाँडोभन्दा चाँडो सार्वजनिक गर्नु पर्यो।
हामीले अपराधी हामीलाई चाहिन्छ भनेर हामीले यो गरेकै हो।
जबसम्म अपराधी पक्रिँदैन तबसम्म लास उठ्दैन।
बोलाउनु पर्छ मेयरलाई। हामीले भोट जिताएर यत्रो जनताले दिएर जिताएको हौँ, हामीले उठाएको हौँ। हामीले त्यो मान्छे पनि कुकुर बिरालो हो, उसले पनि भोट दिएको छ, भन्नु जिताएको छ, ऊ पनि केहीमा ऊ होइन, पशु होइन मान्छे हो।
जस्तै यसको त अब कानुनी प्रोसेस पनि हुन्छ नि त। अब
कानुनी प्रोसेस हामीलाई कानुनी प्रोसेस हामीलाई चलाइदिनै पर्छ। हामीले यो छ छजना ठुलोजना चारजना मरेको बच्चासम्म तेरिसिबी छोरा मारिदिएको हो होइन। हाम्रो एउटा भाइको परिवारै निसन्तान बनाइदिएको छ भने हामीले यो न्याय पाएर मात्रै हामीले यो लास लान दिन्छ। न्याय नदिई हामी पाउँ लाँदैनौँ।
जस्तै अहिले दुईजना छोराहरू हुनुहुन्छ नि, दुईजना छोराहरू हुनुहुन्छ होइन विदेशमा।
होइन, दुईजना छोराहरू हुनुहुन्छ, उनीहरूको हामीले उनीहरूको दुईजना छोराहरूले नि न्याय खोज्छन्। भोलिको दिनमा न्याय बेगर हामी गाउँले हामी आफन्तले लास दिनुहुन्छ त?
भोलिको दिन प्रहरी प्रशासनले अपराधी पत्ता लगाएन भने तपाईँहरू के गर्नुहुन्छ?
त्यो हामीलाई त पत्तो दिलाउनै पर्छ, दिलाइदिनै पर्छ।
दिलाएन भने के गर्नुहुन्छ? के हुन्छ तपाईँहरूको कदम? तपाईँहरू आन्दोलन गर्नुहुन्छ? तपाईँहरू आन्दोलन गर्नुहुन्छ? पत्ता लगाउन सकेन भने के गर्नुहुन्छ क्या तपाईँहरू?
तपाईँहरू पत्तै लाउन सक्नुहुँदैन, किन खटिनु भयो यहाँनिर? कुकुर लिएर किन आउनुभयो?
अब यो त कानुनी प्रोसेस हुन्छ नि त। आज मुचुल्का उठायो होइन
कानुनीमा हामी कानुनी रूपमा हामी प्रशासनले हामीलाई न्याय दिलाएर हामी त्यो दिलाएर हामीले पाउनुपर्छ।
भनेपछि दिदी,
हामीले यो न्याय त पाउनुपर्छ, हामीले यो अधिकार पाउनै पर्छ।
तपाईँले नि सुन्नु न,
हामीले यसरी
तपाईँले नि मेयर साहब प्रतिको आक्रोश निकै पोख्नु भयो नि, के त्यो मेयर साहबकै कारणले गर्दाखेरि यो उठेको हो भन्ने लाग्छ?
अब मेयर साहबलाई त हामीले कारण त के र, अब भोट दियौँ, माथि दिलायौँ, उठायौँ, हामीलाई केही दिनुपर्छ भन्ने बनाएको उसले त्यो चाहे खोजेको चाहना गरेको हो हामीले।
तपाईँहरू शान्ति सुरक्षा चाहनुहुन्छ होइन त? सुरक्षा चाहनुहुन्छ होइन त? तपाईँहरू सुरक्षित हुनु पर्यो।
हामीले केही दिलाउनुहुन्छ कि भनेर, सुरक्षित हुन्छौँ कि भनेर दिलाएको गरेको हो।
दर्शकवृन्द, यति बेला भने सब एकै घरको 6 जनाको शव चाहिँ भेला गरेर यति बेला पोस्टमार्टम रिपोर्टको लागि धरानतर्फ ट्र्याक्टरमा लगिन सुरु भइरहेको छ। यति बेला तपाईँले देख्न सक्नुहुन्छ यो दृश्य एकदमै यति बेला सङ्खुवासभा पनि एउटा शोकाकुलमा डुबेको छ। यति बेला सब 6 जनाको सब 2 जना बच्चा र एउटा सासु बुहारी र अरू पनि यहाँ सबहरू यति बेला 6 जनाको शव धरानतर्फ यसरी लगिँदैछ। दर्शक पनि देख्न सक्नुहुन्छ तपाईँहरूले।
मगाएर पनि जनताले चन्दा कलेक्सन गरेर भए पनि तपाईँहरूलाई अन्तिम दाह संस्कारको निम्ति हामी पुर्याउने कटिबद्धता व्यक्त गर्छौँ।
मामु,
भयो, यो बिरुवालाई जसरी भए पनि पक्राउ गरेर कानुन बमोजिमको कारबाही मात्रै नभएर यसलाई फाँसीको सजाय हुनुपर्छ। फाँसीको सजाय, यो बिरुवालाई फाँसीको सजाय हुनुपर्छ। जिन्दै आगो लगाउने।
दाइ, तपाईँहरूलाई पुलिस प्रशासनसँग कतिको आशावादी हुनुहुन्छ?
पुलिस प्रशासनसँग हामी आशावादी छौँ, तर उहाँहरूको माग पुरा गरेर लास उठाइनु पर्ने, अनुहार पनि हेर्न पाएनौँ भनेर उहाँहरूको जनगुनासोलाई अलिकति ध्यान दिनुपर्ने कुरा चाहिँ यसमा पनि हामी जनगुनासो राख्छौँ।
ये प्रहरी प्रशासनले निष्पक्ष रूपमा छानबिन गर्छ त?
छानबिन अवश्य गर्नुपर्छ, गर्नै पर्छ।
गरेन भने के गर्नुहुन्छ तपाईँहरू?
बिरुवालाई पक्राउ गर्नै पर्छ। त्यसलाई बाँसमा माथि झुन्ड्याएर तलबाट आगो लगाएर त्यसलाई मार्नै पर्छ।
मलाई किन मेरो बाउआमाको साथमा जान दिएन? तिमीहरू किन कोही बोल्दैनौ हौ? मलाई किन रोकेर राखेको? तिमीहरूको न्याय यही हो? बाउआमा, मेरो हजुरआमा, मेरो भाउजू, भाइ बहिनी साथमा म एउटा जान्छु भन्दा मलाई किन लान सकेनन्? किन लान सकेन? फेरि बगाए। मलाई किन जान सकेन भनेर रोके? मलाई किन रोके? यदि यिनीहरूको हिम्मत थियो भने किन रोके त आन्टी? मलाई किन रोके? यिनीहरूले मलाई जसरी लान त सक्थे नि त आन्टी, सक्थे।
सक्दैन, तर त्यहाँ सबैजना।
यति बेला यहाँका मेयर र डिएसपी साहबले चाहिँ अब हामी चाँडोभन्दा चाँडो चाहिँ निष्पक्ष रूपमा छानबिन गर्नेछौँ भनिसकेपछि यति बेला 6 जनाको शव यसरी पोस्टमार्टमको लागि धरानतर्फ लगिँदैछ। दर्शकबिन देख्न सक्नुहुन्छ, ससाना बच्चालाई पनि तर्पाई तर्पाई खेदाई खेदाई मारेको छ भने ठुला ठुलाहरूलाई पनि ढुङ्गाले दाँत सात झर्ने गरेर अनुसन्नु सबै टाउको सबै काचा कुचुक हुने गरेर चाहिँ कुच्याएर हत्या गरिएको छ। अब पक्कै पनि अपराधी चाँडोभन्दा चाँडो पत्ता लगाओस् भन्ने हाम्रो माग हो।
अस्ति आमाको कोखमा जन्मेर पनि बचेको थियो, बाउ आमाको मायामा र नानीको के दोष थियो त नि? नानीको के दोष थियो होला? टक्ला के पाएको?
बाटो छोडिदिनु, बाटो छोडिदिनु, बाटो छोडिदिनु। बाटो छोडिदिनु, बाटो छोडिदिनु।
के त मलाई हामीले बनाएको प्रशासन यही हो। यस्तै गर्छ भनेर थियो। यसरी नै मान्छेको ज्यान जान्छ भन्ने थियो। यसरी नै हो नेपालमा। यही हो। मलाई अधिकार छ नि त जाने मेरो बाबुआमा, मेरो भाउजू,
हामी जान्छौँ नि त।
मलाई किन पठाएनौ सँगै? यत्रो हामीलाई उठाइदेऊ। हामीलाई जसरी दाजु, यत्रो घरको एक छ छजना परिवार जाँदा म एकजना छोरी किन जान पाइनँ? किन रोकियो? रोकियो चाहिँ किन त मलाई चाहिँ? म जान्छु, मलाई लगिदिनु। म जान्छु, मलाई पुऱ्याइदिनु पर्छ, म अरू कुरो केही जान्दिनँ।